दर्शकवृन्द नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालका हरेक श्रृङ्खलामा हामी सूचना प्रविधिको नेपालमा कसरी विकास भइरहेको छ, यसको प्रभाव र पहुँचका बारेमा विशेष सामग्री प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, नेपाललाई सूचना प्रविधि मैत्री बनाउने एउटा महाअभियान सुरु भएको छ। यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने क्रममा सूचना प्रविधिको आधारभूत पक्ष, विशेषतः डिजिटल फाउन्डेसनको काम पनि तीव्र गतिमा भएको छ। अहिले विशेषतः मध्य पहाडी लोकमार्ग र पूर्व पश्चिम राजमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्यले तीव्रता पाएको छ। यो कुन गतिबाट अगाडि बढिरहेको छ र कहाँसम्म पुगेको छ र कहिले सम्पन्न हुँदैछ, आजको श्रृङ्खलामा हामी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। नेपाल सरकारले मुलुकको आर्थिक रूपान्तरण र समृद्धिमा सूचना प्रविधिको माध्यमबाट सघाउने डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको छ। सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपाल दूरदृष्टिका साथ फ्रेमवर्क तर्जुमा गरिएको छ। समय सापेक्ष सूचना प्रविधिको प्रयोग मार्फत विभिन्न सेवा क्षेत्र र निकायले कार्यान्वयन गर्नुपर्ने कार्ययोजना समेटिएको उक्त फ्रेमवर्क कार्यढाँचा मन्त्री परिषदको गत कार्तिक 5 गतेको बैठकले पारित गरेको हो। 8वटा कार्यक्षेत्र डोमेन र 80वटा क्रियाकलाप पहल भएको फ्रेमवर्क कार्यान्वयनसँगै मुलुकमा जारी सूचना महामार्ग अप्टिकल फाइबर नेटवर्क बिछ्याउने कार्यले पनि तीव्रता पाएको छ। यी पहलले सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथै सहस्राब्दी विकास लक्ष्यलाई समेत योगदान गर्ने अपेक्षा गरिएको छ। डिजिटल नेपाल कार्यक्रमको आधार स्तम्भ डिजिटल फाउन्डेसन नै हो, जसमा इन्टरनेटको पहुँच विस्तार, डिजिटल साक्षरता र सुशासनका लागि विद्युतीय सेवा उपलब्ध गराउने कुरा समेटिएको छ। केही वर्ष यता इन्टरनेटको विस्तारमा तीव्र वृद्धि भए तापनि उपलब्ध सेवाको सामर्थ्य र पहुँच तथा डिजिटल साक्षरता जस्ता समस्याका कारण धेरै नेपालीहरू अझै पनि डिजिटल सेवा र सोबाट उपलब्ध हुन सक्ने अवसरबाट वञ्चित नै रहेका छन्। तसर्थ यो कार्यक्रमले इन्टरनेटको सेवाको पहुँच सबै नागरिकमा उपलब्ध गराउने उद्देश्य लिएको छ। सोही मुताबिक नेपालको पहिलो मोबाइल सेवा प्रदायक निकाय नेपाल टेलिकमले गत असोज 16 गतेदेखि 4G सेवा सुरु गरेको छ। मूलत इन्टरनेटको प्रयोग र यसको प्रभावकारितालाई देशव्यापी बनाउने उद्देश्यले ताररहित इन्टरनेट सेवा प्रदान गर्न 4G सेवा प्रभावकारी हुने अपेक्षासहित नेपाल टेलिकमले 4G सेवालाई देशव्यापी बनाएको हो।
असोजको 16 गते पहिलोपटक सातै प्रदेशबाट 4G परियोजनालाई चाहिँ सञ्चालन सुरु गरेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै सुरुवात भएको थियो। त्यतिखेर हामीले करिब विभिन्न 32 जिल्लाको 111 ठाउँबाट सुरु गरेका थियौँ। अहिले हाम्रो करिब 69 जिल्लामा 1850 भन्दा बढी ठाउँमा 4G सञ्चालन भइसक्यो र मुख्यतः सबै सहरहरू, सहर उन्मुख गाउँहरू त्यो एरियामा हाम्रो 4G को कभरेज पुगिसकेको छ र हामी नेटवर्क अप्टिमाइजेसन र थप विस्तार गर्ने काम युद्ध स्तरमा गर्दैछौँ। छिट्टै यो सम्पन्न हुन्छ र अहिलेसम्मको रेस्पोन्समा ग्रामीण सेक्टर, सहरी सेक्टर सबै ठाउँमा चाहिँ मोबाइलमा एकदमै हाई स्पिडको इन्टरनेट सर्भिसहरू ग्राहकहरूले पाउनुभएको हुनाले ग्राहकहरूमा एकदम उत्साह पनि छ र जुन हाम्रो मोबाइलमा जुन डेटाको खपत छ नि, डेटाको खपत पनि उल्लेख्य रूपमा वृद्धि भएको छ। त्यस्तै 4G को ग्राहकहरू पनि उल्लेख्य रूपमा वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि हामी एकदमै उत्साहित छौँ र थप नेटवर्क एक्सपान्सनको कामहरू पनि युद्ध स्तरमा भइरहेको छ।
विगतमा नेपाल टेलिकमले फिक्स ब्रोडब्यान्ड अर्थात् ADSL मार्फत इन्टरनेट सेवा उपलब्ध गराउँदै आएकोमा हाल FTTH अर्थात् फाइबर टु the होमका माध्यमबाट इन्टरनेट सेवा पुर्याउने काम भइरहेको छ।
यसको साथै फिक्स ब्रोडब्यान्ड पुर्याउन नसकिएका क्षेत्रमा 4G सेवा मार्फत इन्टरनेटको पहुँच विस्तार गरी मुलुकको सबैजसो क्षेत्रमा इन्टरनेटको सहज विस्तार गरिएको छ। खासगरी तार सहितको इन्टरनेटलाई समेत अत्याधुनिक प्रविधि मार्फत अप्टिकल फाइबरका माध्यमबाट इन्टरनेटको प्रयोगलाई विस्तार गर्न थालिएको छ।
हामी 4G को पनि नेटवर्क सँगसँगै विस्तार गरेका छ। त्यसको निम्ति चाहिने इन्फ्रास्ट्रक्चरहरू भयो, पावर सिस्टमहरू भयो, टावरहरू भयो, ट्रान्समिसन लिङ्कहरू भयो, त्यो चिजहरू पनि हामी सँगसँगै विस्तार गरेका छौँ। त्यसले गर्दाखेरि एउटा मात्रै कम्पोनेन्टले चाहिँ हुने होइन, धेरै कम्पोनेन्ट भएको हुनाले सबै पार्टमा प्यारलली चाहिँ काम भइरहेको छ। प्लस 4G बाहेक हामीले FTTH पनि देशैभरि सहरहरूबाट विस्तार गरिसकेका छौँ, धेरै गर्ने क्रममै छ। र त्यसको पनि नेटवर्क बनाउने, नयाँ ग्राहक बनाउने, हामीले बिस्तारै जुन ADSL कपरमा बेस्ड ADSL थियो त्यसलाई चाहिँ फाइबरले स्थानान्तरण गरिदिने, रूपान्तरण गरिदिने प्लानमा छौँ। ग्राहकहरूलाई चाहिँ फाइबरमा माइग्रेट गरिदिने त्यो हिसाबले काम गरिरहेको छ। त्यो पनि सँगसँगै हाम्रो काम बढिराखेको हुनाले यो आर्थिक वर्षमा हामी broadband connectivity, fixed broadband plus wireless broadband, mobile broadband भन्छौँ, त्यो कनेक्टिभिटीमा हाम्रो मुख्य फोकस हुन्छ। र यसको अर्थ के हो भने हामी नेपाल टेलिकमको व्यवसायलाई अगाडि बढाउनको साथसाथै नेपाल सरकारको जुन डिजिटल कनेक्टिभिटीको जुन अवधारणा छ, डिजिटल कनेक्टिभिटी मार्फत सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्ने जुन लक्ष्य छ त्यसलाई सपोर्ट गर्ने हिसाबले नै हामीले सहरमा मात्रै नभइकन कुना काप्चा कन्दरा सबै ठाउँमा यो internet service, broadband internet service wireless plus फिक्स्डमा fibre त्यसलाई चाहिँ बढाउने भनेर हामी लागिरहेका छौँ।
नेपाल सरकारले आजभन्दा 2 वर्ष अगाडि नै इन्टरनेटको सञ्जाल विस्तारलाई देशव्यापी बनाउने उद्देश्यका साथ मध्य पहाडी लोकमार्ग र पूर्व पश्चिम राजमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्यलाई अगाडि बढाएको छ। यसको निम्ति विभिन्न निकायहरूलाई जिम्मा दिने क्रममा नेपाल टेलिकमले प्रदेश नम्बर 1, 2 र 3 मा सूचना प्रविधि महामार्ग निर्माण गर्ने जिम्मेवारी पनि प्राप्त गरेको छ। नेपाल टेलिकमले प्राप्त गरेको उक्त जिम्मेवारी अनुसार हालसम्म 60% काम सम्पन्न भएको छ। बाँकी काम पनि निर्धारित समयमा नै सम्पन्न हुने टेलिकमले जनाएको छ।
यसमा नेपाल सरकारले केही वर्ष अगाडि नै मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबरको सूचना महामार्ग निर्माण गर्ने भन्ने हिसाबले आयोजना सुरु गरेको थियो। नेपाल टेलिकमले प्रदेश 1, 2, 3 को जिम्मा पाएको थियो, बाँकी अरू अन्य निकायले पाएका थिए। हामीले हाम्रो जुन जिम्मामा भएको प्रदेश 1, 2, 3 मा ठेकेदारहरू चयन गरेर कामहरू चाहिँ भइरहेको छ। त्यसमा DWDM उपकरणहरू लगभग जडानको काम सम्पन्न भइसक्यो, राउटरको उपकरणहरू जडानको क्रममा छ। फाइबर नेटवर्क बनाउने कुराहरू पनि धेरै कुरा अगाडि बढेको छ र यसको काम सन्तोषजनक रूपमा र समयमा सकिने हिसाबले अगाडि बढिसकेको हुनाले हामी समयमा त्यो काम सम्पन्न गर्छौँ। र यो सम्पन्न भइसके पछाडि सबै जिल्ला सदरमुकाम लगायत अधिकांश ठाउँमा चाहिँ हाई स्पिड इन्टरनेटको लागि चाहिने ब्याकबोन तयार हुन्छ। र रिसेन्टली के भयो भने सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश त्यसको पनि हामीलाई जिम्मा आएको छ। हामीले दूरसञ्चार प्राधिकरणसँग त्यसमा पनि सूचना महामार्ग बनाउने भनेर सम्झौता गरिसकेका छौँ। अहिले त्यो इलाकामा डिटेल सर्वे पश्चात त्यसको चाहिँ के अरे बोलपत्र आह्वान गर्ने क्रममा छौँ हामी। छिट्टै बोलपत्र आह्वान गरेर त्यसलाई पनि तोकिएको समयमा हामी त्यसलाई सम्पन्न गर्ने भनेर काम गरिरहेका छौँ।
हामी 2020 भित्र यो कम्प्लिट नै हुन्छ, पुरै कम्प्लिट हुन्छ। तपाईँले ब्रडब्यान्ड इन्टरनेटलाई कसरी हेर्नु पर्यो भने अहिले एउटा अप्टिकल फाइबरबाट हामीले ब्रडब्यान्ड लगिरहेछौँ, FTTH fiber to the home, अर्को वायरलेस माध्यमबाट लगिरहेछौँ 4G, भविष्यमा 5G पनि हामी सोच्छौँ, हाई स्पिड इन्टरनेट हो। प्लस अति विकट ठाउँमा हामीले भिस्याट युज गरेका छौँ। भिस्याट सेटेलाइट बेस हो। सेटेलाइट बेस भनेपछि झन् चाँडो डिप्लोइमेन्ट र चाँडो कनेक्ट त भिस्याट हुन्छ। भिस्याटको आफ्नो लिमिटेसन छ, स्पिडको लिमिटेसन छ र महँगो छ, आफ्नो ठाउँमा छ। तर चाँडो रुरल एरियामा त झन् भिस्याट हुन्छ, सेटेलाइट बेस हुन्छ भन्नाले हामी टार्गेटमा नपुग्ने कुरै छैन, झन् चाँडो पुग्छौँ।
प्रविधि मैत्री नेपाल निर्माण गरी समृद्धि र विकासको बाटोमा अगाडि बढ्ने डिजिटल नेपाल फ्रेमवर्कको दूरदृष्टिलाई व्यावहारिक रूपमा सार्थक बनाउन पनि सूचना प्रविधिका आधारभूत संरचनाहरू तयार हुनु जरुरी छ। यसको निम्ति इन्टरनेटको पहुँच विस्तार गर्नका निम्ति निर्माण भएका संरचनाहरू प्रभावकारी रूपमा तयार हुँदै गरेको देखिन्छ।
तर कतिपय अवस्थामा यसको प्रभावकारी कार्यान्वयनमा केही चुनौती पनि सँगै खडा भइरहेका छन्। खासगरी सूचना प्रविधि महामार्ग निर्माण गर्ने क्रममा बिछ्याइएको अप्टिकल फाइबर निर्धारित समयमा नै सम्पन्न गर्नका निम्ति अन्य भौतिक पूर्वाधारहरूले पनि भूमिका खेल्ने भएकाले पनि यो समस्या देखिएको हो।
हामीले जुन सेवा प्रदायकलाई प्रदान गरेका थियौँ कम्पिटेटिभ बेसिसमा, उसले टाइमली काम गर्न सकेन। हामीले टेन्डर खोस्यौँ, रद्द गऱ्यौँ र अर्को सेवा प्रदायकलाई दियौँ। अर्को सेवा प्रदायकले स्टार्ट गर्दाखेरि निश्चय पनि ढिला भयो, त्यो कारण पनि छ। तर त्यो कारण मात्र होइन, अरू देशमा हेर्नुहुन्छ अथवा अरू सिस्टममा हेर्नुहुन्छ भने अब महानगरपालिका अथवा सडक सम्बन्धी निकायले तिम्रो तार डक्ट राख्ने ठाउँ यो है भनेर करिडोर बनाइदिया हुन्छ। बिजुली राख्ने यहाँ, ढल राख्ने यहाँ, टेलिफोन राख्ने यहाँ। हामी त खोतल्नुपर्छ सडक र फेरि टाल्नुपर्छ। यो परिस्थितिले गर्दाखेरि यसको इन्फ्रास्ट्रक्चर बनाउनलाई गाह्रो भएको छ। न त सडक बनाउँदाखेरि टेलिकमको इन्फ्रास्ट्रक्चरलाई यो ठाउँ स्पेस छुट्याइदिने हो भने सडक सँगसँगै जान्थ्यो नि त, एउटै टेन्डरमा जान्थ्यो नि, डबल इन्भेस्ट पनि हुँदैन थियो राज्यको। तर डिफ्रेन्ट निकायहरू, डिफ्रेन्ट निकायले एउटै प्रोजेक्टमा काम गर्ने खालको कुनै कानुनी व्यवस्था नभए, मेरो आफ्नै बजेट छ, प्रोग्राम छ, तपाईँको आफ्नै बजेट छ, प्रोग्राम छ, तपाईँहरूमा मिल्छ भनेर सैद्धान्तिक रूपले जसले नि भन्छ, तर कानुनले मिल्न दिनु पऱ्यो नि त। कुन चाहिँ कानुनले फोर्स गर्छ? तपाईँ र म नमिलिकन त्यो काम गर्नै नसक्ने, अथवा सडक बनाउँदाखेरि करिडोर नराखिकन सडकै बनाउन नसक्ने कानुन म्यान्डेटरी नभएसम्म निकायगत चाहिँ तिमीहरू मिल है, कोअर्डिनेसन गर भनेर भन्दै भरमा त यो विगत दसौँ वर्षदेखि भन्दै आएको, अहिलेसम्म किन भएन? त्यस कारणले नभए हो। त्यस कारण इन्फोर्सेबल ल नै चाहिन्छ यसको लागि।
नेपालको मध्य पहाडी लोकमार्गको आसपासका जिल्ला सदरमुकाम, नगरपालिका उत्तर दक्षिण जोड्ने कार्य अगाडि बढाइएको छ। राजमार्ग तथा पूर्व पश्चिम राजमार्गमा ग्रामीण दूरसञ्चार विकास कोषको परिचालन गरी अप्टिकल फाइबरको सञ्जाल बनाउन तथा सञ्चालन गर्न 3 खण्डमा विभाजन गरी कार्य अगाडि बढाइएको छ। यस अन्तर्गत मध्य पहाडी लोकमार्गको पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि धादिङ र गोर्खा जिल्लाको आरुघाटसम्मको खण्ड नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग सम्झौता भई काम तीव्र गतिमा भइरहेको छ।
पछिल्लो चरणमा हामीले नेपाल टेलिकमलाई दुईवटा प्रोजेक्ट दियौँ। त्यो नेपाल टेलिकमको हाम्रो टार्गेट अनुसार त छैन, तर त्यति हामी निराशा हाल्नुपर्ने अवस्था पनि छैन। 90 किलोमिटर जति उसको प्रोग्रेस देखिएको छ र अहिले उसको एक्जिस्टिङ अप्टिकल फाइबर जहाँ जहाँ छ ती नै उसको त्यो राउटरहरू र DWDM इक्विपमेन्टहरू जोडेर पहिला सेवा फ्लो गरिहाल्ने भने हामी 1-2 महिनाभित्रै अब त्यो अपरेसनमा ल्याउन सक्ने स्थितिमा छौँ। पछि फाइबरलाई चाहिँ मैले तपाईँलाई भने अरू इन्फ्रास्ट्रक्चर पनि मा हामी डिपेन्ड हुने भएर अपग्रेड गर्दै जाने भन्ने हिसाबले गएका छौँ। नेपाल टेलिकमबाट अब विदिन 2 इयर्स अथवा उसको टाइमभित्रमा यो कम्प्लिट गर्छ भन्ने मैले आशा गरेको छु।
विक्रम सम्वत 2071 सालमा ब्रोडब्यान्ड नीति आएसँगै यसले मुलुकका सबै क्षेत्रमा इन्टरनेटको सहज विस्तार र पहुँच पुर्याउने लक्ष्य लिएको छ। यसको साथै सूचना तथा सञ्चार प्रविधिमा जनस्तरको पहुँच सुनिश्चित गर्न पनि यसको पूर्वाधार विकास अत्यावश्यक छ। ब्रोडब्यान्ड सूचना र प्रविधिको अत्यन्तै महत्त्वपूर्ण पूर्वाधारको रूपमा स्थापित भइसकेको छ। सर्वसुलभ ब्रोडब्यान्ड सेवाको प्रयोगले राष्ट्रिय जीवनका विभिन्न पक्षहरू जस्तै सामाजिक एवं पारिवारिक अन्तर सम्बन्ध, शिक्षा एवं स्वास्थ्य, वाणिज्य, व्यापार लगायत सार्वजनिक सेवा सुविधा विस्तारमा प्रचुर सम्भावना सिर्जना गरेको छ।
टेक्नोलोजीलाई विकाससँग जोड्दाखेरि जुन किसिमको वृद्धि दर निस्किन्छ त्यो एक्सपोनेन्सियल हुन्छ, बुझ्नु भएन? लिनियर ग्रोथ हुँदैन। लिनियर ग्रोथ भने तपाईँको 2 4 6 8 भएर जान्थ्यो, एक्सपोनेन्सियल भनेको होइन 2 4 8 16 32 यसरी जाने भयो एक्सपोनेन्सियल ग्रोथ। जस्तै तपाईँले पछिल्लो समय हेर्नुहोस्, तपाईँकै एज र मेरो एजलाई कम्पेयर गर्ने हो भने नि हामी ल्यान्डलाइन टेलिफोनबाट आएका मान्छे, ल्यान्डलाइन टेलिफोन पनि लाइनमा लिएर लिन आएको मान्छे अहिले इजिली सबैले मोबाइल हात हातमा लिएर, त्यो पनि स्मार्टफोन, त घरभित्र बस्दा नि सबैको ध्यान त्यसैमा, अरू कुरा गर्न भ्याउँदैनौँ। टेक्नोलोजीको त्यसरी युज भइरहेछ। अबको 5 वर्ष भने त यस्तो म्यासिभ युज हुन्छ कि टेक्नोलोजी बिना केही चल्नै सक्दैन। अफिस चल्न सक्दैन, ब्याङ्क चल्न सक्दैन, ब्याङ्क अहिले चल्न सक्दैन, अफिसहरू पनि चल्न सक्दैन। अब भेहिकल म्यानेजमेन्ट पनि त्यहीँबाट हुन्छ, अब अनलाइन सपिङ त्यहीँबाट हुन्छ। भन्नाले टेक्नोलोजीको एडभान्समेन्ट यस्तो किसिमले भइरहेछ कि तपाईँले डिनाइ गर्न सक्नुहुन्न, होइन? मान्छेहरूले प्रश्न गर्छन्, हामी कहाँ के इन्फ्रास्ट्रक्चर रेडी छ त, स्मार्ट कार गुडाउँला, हाम्रो सडक तयार छ त भन्छन्। यही देश हो नि भीमफेदीबाट गाडी बोकेर ल्याएर चलाएको, बाटै नभनिकन गाडी ल्याउनु हुन्न भन्ने भए त भीमफेदीबाट गाडी आउँदैन थियो नि त बोकेर। लाइक that टेक्नोलोजीले त्यसरी प्रेसर गर्छ कि त्यो बाध्य भएर युज गर्नुपर्ने अवस्था सिर्जना गर्छ। र इन्फ्रास्ट्रक्चर रेडी छ, टेक्नोलोजी रेडी छ, अब तपाईँको सप्लाई साइड रेडी छ कि डिमान्ड साइड पनि अब पे गर्नलाई रेडी छ भन्नाले बिचको कुरा मिलेर जान्छ।
यसमा खास गरी इन्ड युजर भएर हामी ग्राहक अथवा चाहिँ ती निकायहरू भनेर भन्दाखेरि अब सुगम ठाउँमा त फाइबर मार्फत पुगिहाल्छ होइन। दुर्गम ठाउँको केसमा नै जुन अहिले हामीले 4G network ल्याएको छौँ, 4G को स्पेसल्ली 800 मेगाहर्ज ब्यान्ड, 800 मेगाहर्ज ब्यान्डको पेनेट्रेसन यति हाई छ, यति टाढासम्म यसले चाहिँ सर्भिस कभरेज दिन्छ नि, त्यसले गर्दा हामीले यो 4G को रोल आउट सकाइसके पछाडि सबै ठाउँमा पुग्छ भन्ने मेरो एक्सपेक्टेसन छ। जहाँ पुग्दैन हामी नयाँ डिप्लोइमेन्ट गरिहाल्छौँ। तर हामीले चाहिँ 4Gलाई जुन 800 ब्यान्डलाई कार्पेट कभरेज किन गर्न खोजेको भन्दा यो हाम्रो व्यवसाय भन्दा पनि जुन डिजिटल नेपालको फ्रेमवर्कलाई पुरा गर्नको निम्ति जुन कनेक्टिभिटीको कुरा छ, त्यो कनेक्टिभिटीको रिक्वायरमेन्टलाई यसले फुलफिल गर्छ। त्यही भएर हामी 800 मेगाहर्जको 4G मार्फत दूर दराजसम्म पुग्ने हाम्रो लक्ष्य हो। अन्य सुगम ठाउँमा त 1800 मेगाहर्जको 4G पनि छ, 3G service पनि छ, फाइबर पनि छ होइन, मल्टिपल अप्सनहरू छ होइन। त्यो कारण हामी त्यो मोडालिटीमा हामी अगाडि बढ्छौँ।
नेपाल सरकारले परिकल्पना गरेको सुखी नेपाली र समृद्ध नेपालको सपनालाई साकार पार्न सूचना र प्रविधिको प्रयोग उच्च तहमा हुनु जरुरी छ। यसको निम्ति फाउन्डेसनको कार्य तीव्र गतिमा भइरहेको छ। अबको 5 वर्षमा सूचना र प्रविधिको पहुँच विस्तार मात्र होइन, यसको समुचित प्रयोग गरी मुलुकको समृद्धिमा ठूलो फड्को मार्ने लक्ष्य नेपाल सरकारले लिएको छ। यसको निम्ति पनि सूचना र प्रविधिको प्रयोगले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ।
यसमा डेफिनेटली जुन पूर्वाधारले चाहिँ डिजिटल नेपालको फ्रेमवर्कलाई सपोर्ट गर्छ, किनभने डिजिटल नेपालमा one nation 8 sector 80 initiatives भनेर भनेको छ होइन। त्यो 8 सेक्टरमा सबैमा कनेक्टिभिटी नभई हुँदैन होइन। त्यो भएको हुनाले कनेक्टिभिटीको लागि हामीलाई चाहिने तीन प्रकारका कुरा हुन्। एउटा चाहिँ पूर्वाधार हो होइन, अर्को चाहिँ त्यो पूर्वाधारमा रन गर्ने फिक्स्ड ब्रोडब्यान्ड र मोबाइल ब्रोडब्यान्ड हो, अर्को भनेको त्यसको चाहिँ अफोर्डेबिलिटीको कुराहरू, कस्ट कति हामी गर्न सक्छौँ, कति सस्तोमा दिन सक्छौँ, कति पहुँच बनाउन सक्छौँ, त्यो कस्ट रिडक्सन गर्ने कुरा यो पूर्वाधारले एकदमै सहज पुऱ्याउँछ होइन। पूर्वाधार बन्ने बित्तिकै फिक्स्ड ब्रोडब्यान्ड र मोबाइल ब्रोडब्यान्डमा चाहिँ नेटवर्क विस्तार गर्ने कामलाई सहजता हुन्छ र क्यापासिटी इन्हान्स हुन्छ र पूर्वाधारले त्यसको निम्ति चाहिँ ओभरअल चाहिँ रोल प्ले गर्ने हुनाले यो जुन मध्य पहाडी लोकमार्गमा बनाउने जुन अप्टिकल फाइबरको पूर्वाधार छ, यसले नेपाल टेलिकमलाई मात्रै नभइकन यहाँको सम्पूर्ण जुन इन्टरप्राइज ग्राहकहरू भनेर भन्छौँ होइन, अपरेटरहरू, अरू इन्टरप्राइज ग्राहकहरू, जुन स्थानीय सरकारहरू सबैलाई चाहिने कनेक्टिभिटी चाहिँ यसले प्रदान गर्छ र कनेक्टिभिटी नभइकन हामीले डिजिटल नेपालको परिकल्पनालाई पुरा गर्न सक्दैनौँ र त्यो कनेक्टिभिटी पुर्याउने कुरामा हामीले चाहिँ मेजर रोल खेलिरहेको अवस्था हो।
सूचना र प्रविधिको विस्तार र प्रयोगको पहिलो आधार स्तम्भ भनेको डिजिटल फाउन्डेसन नै हो। डिजिटल नेपाल फ्रेमवर्कले तय गरेको 8वटा क्षेत्रहरूमध्येको पहिलो प्राथमिकतामा रहेको डिजिटल फाउन्डेसनको क्षेत्रमा भइरहेको उपलब्धिलाई उल्लेखनीय मान्न सकिन्छ।
सबभन्दा ठुलो डिजिटल फाउन्डेसनै छ यसमा, जुन अहिले तपाईँले मैले भने नेसन वाइडै हाम्रो नेटवर्क छ भन्न सक्छौँ हामी, वायरलेस र वायर गरेर नेसन वाइड नेटवर्क छ। तपाईँले कुनै ठाउँमा सेवा दिनुभयो भने टेक्नोलोजीको कारणले त्यो सेवा रोकिँदैन। त्यो सोलुखुम्बुमा दिन्छु भन्नुहोस् कुनै पोइन्टमा, त्यहाँ टेक्नोलोजीको कारणले रोकिँदैन। भिसाट is there, हामी भिसाट लगाएर विदिन ए मिनट अथवा मतलब 2 दिनमा हामी सेटअप गर्न सक्छौँ, एक दिनमै सेटअप गर्न सक्छौँ, त्यो हिसाबमा छ। नपुगेका ठाउँको हकमा पुगिसकेको छ धेरै ठाउँमा टेक्नोलोजीको हिसाबले। अर्को पऱ्यो एनर्जी सेक्टर। एनर्जी सेक्टरमा अहिले स्मार्ट मिटरिङको कुराहरू गरेर एनइए अगाडि गरिरहेको छ स्मार्ट मिटरिङ। अब मिटर पढ्नलाई घरमै आउनु पर्दैन, त्योबाट स्मार्ट मिटरिङ हुन्छ। र मेन उहाँहरूको चाहिँ डिस्ट्रिब्युसन नेटवर्कलाई अटोमेसन गर्ने हो। जस्तै काठमाडौँमा बढी लोड चाहियो भने विराटनगरमा लोडको आवश्यकता छैन भने काठमाडौँमा अटोमेटिक आउनु पऱ्यो त्यो लोड। पावर जेनेरेट त भइरहेछ तर म्यानुअली डिस्ट्रिब्युट होइन, जहाँ लोड छ ती नै बढी पावर जाने अटोमेटिक। इनर्जी सेक्टरले त्यो गर्न सक्यो। एजुकेसन सेक्टर तपाईँ अनलाइन एजुकेसनहरूको कुराहरू हुनसक्छ। जुम्लामा पढाए, जुम्लाको स्कुलमा काठमाडौँको एजुकेसन दिन सक्छौँ हामी, बुढानीलकण्ठको अथवा रातो बङ्गलाको पढाएको लाइभ पढाउन सक्छौँ, इन्टरेक्सन गराउन सक्छौँ, विद्यार्थीलाई त्यो दिन सक्छौँ। डिस्टेन्सको कारणले विद्यार्थीले डिस्क्रिमिनेसन नहुन सक्छ। एजुकेसन सेक्टर हेर्नुहुन्छ। एग्रिकल्चर त्यसै गरी छ, टुरिज्म सेक्टर त्यसै गरी छ यसमा। अनि अर्को फाइनेन्स सेक्टर, फाइनेन्स सेक्टरले त रिभोल्युसन ल्याउँछ यो देशमा।
तपाईँ कुनै पसलमा जानु भने अब कार्ड तपाईँलाई नोटै छाप्नु पर्दैन। नोट छाप्दाखेरि अरबौँ रुपियाँ चाहिँ तपाईँले छपाईमा जान्छ र एक वर्षमा त्यो नोट स्क्रैच भएर काट्नुपर्छ। तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँको कार्ड तपाईँले स्वाप गर्नुहोस्, पेमेन्ट गर्नुहोस्, मोबाइलबाट क्युआर कोडबाट पेमेन्ट गर्नुहोस्, तपाईँको ब्याङ्क एकाउन्ट घट्छ, अर्को एकाउन्टमा जान्छ। तपाईँले एकजनालाई ज्याला पे गर्नुहोस्, तपाईँको एकाउन्टबाट घट्छ, अर्को एकाउन्टमा जान्छ, उसले पे गर्छ, पेपरलेस हुन जान्छ, नोट नचाहिने अवस्था हुनसक्छ। फाइनेन्सियलमा प्लस गभर्मेन्टको लागि चाहिँ हरेक पसलले स्वाप मेसिन राखेपछि इमिडिएट ट्याक्स कति हो, राज्यको कति कलेक्सन हो, कहीँ पनि लुज हुँदैन कि। मैले आज बेचेँ अनि बेलुका भएपछि चाहिँ मलाई यो रजिस्टर चेन्ज गर्नु मन लाग्छ, अलिकति घटाउँ कि के गरौँ भनेर घटाउनु मन लाग्ला, तर इमिडिएट मेरो ट्रान्जेक्सन देखेपछि त म पनि बाध्य भएँ नि। भन्नाले कुनै पनि सेक्टर त्यस्तो छैन कि हामीले एचिभ गर्नु नसक्ने खालको डिजिटल नेपालको फ्रेमवर्कमा मात्र। यसमा के छ भने डिजिटल नेपाल फ्रेमवर्कले एउटा इन्स्टिट्युसनको परिकल्पना गरेको छ। त्यो इन्स्टिट्युसन सेटअप भइसकेपछि त्यो इन्स्टिट्युसनले कोअर्डिनेसन गर्नु बाँकी छ, किनभने यसमा डिफ्रेन्ट मिनिस्ट्री छ, डिफ्रेन्ट अर्गनाइजेसन, सहरी पूर्वाधारहरू छ होइन, फाइनेन्स मिनिस्ट्री भयो, सञ्चार यसै डिजिटल फाउन्डेसनमा भयो, एजुकेसन भयो, टुरिज्म भयो। यसले गर्दा त्यसलाई कोअर्डिनेसन गर्ने, फोर्सफुल्ली कोअर्डिनेसन, त्यसले गरेको कोअर्डिनेसन चाहिँ मान्ने। अहिले जस्तो होइन, अहिले सडकलाई भन्छ कि हामी कहीँ बस्छौँ मिटिङमा, समन्वय गर्ने मन्त्रालयमा, ल तपाईँहरूले करिडोर सबै मिलाएर जानुहोस् है, उहाँहरूको बजेटमा डक्ट हाल्नुहोस्, कति सजिलो छ भन्नलाई। लले इन्फोर्स गर्दैन, उहाँलाई त्यसको लागि बजेट दिएको छैन, उहाँले त्यो गर्न सक्नु हुँदैन, भइरहेको छैन नि त दसौँ वर्षदेखि। तर त्यो इन्स्टिट्युसन बनिसकेपछि त्यसले लिगल कानुनी हैसियत प्राप्त गरेर बन्छ र उसले सबैलाई समन्वय गरेर काम गराउँछ डिजिटल नेपाल।
नेपालमा सूचना प्रविधिको उच्चतम प्रयोग गरी मुलुकलाई समृद्ध बनाउन सकिने कुरामा कुनै शङ्का छैन। प्रविधिको विकास र प्रभाव विश्वव्यापी रूपमै बढिरहेका बेला नेपालले पनि यसको समुचित विस्तारलाई महत्त्वका साथ अगाडि बढाइरहेको छ। डिजिटल नेपाल फ्रेमवर्क तयार गरी यसको व्यवहारिक कार्यान्वयन गर्नका निम्ति डिजिटल फाउन्डेसनको कामले तीव्रता पाएको छ। यसबाट सूचना प्रविधिका माध्यमबाट मुलुकको समृद्धिका निम्ति निर्दिष्ट गरेका लक्ष्य हासिल गर्न सकिने कुरामा आशावादी हुन सकिन्छ। दर्शकवृन्द, कार्यक्रम डिजिटल नेपालका हरेक श्रृङ्खलाहरूमा हामी नेपालमा सूचना प्रविधिको प्रभाव, यसको विकास चाहिँ कसरी भइरहेको छ, यसको प्रभावकारिता कस्तो छ, पहुँच कहाँसम्म पुगेको छ, यी लगायतका विविध विषयवस्तुमा सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा भने विशेषतः नेपालमा इन्टरनेटको पहुँच विस्तार गर्नको निम्ति डिजिटल फाउन्डेसनका काम तीव्र गतिमा भएको छ। केही वर्ष यता यसले अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढाइएको छ र अहिले नेपालको मध्य पहाडी लोकमार्ग र पूर्व पश्चिम राजमार्गमा अप्टिकल फाइबर बिछ्याएर देशव्यापी रूपमा इन्टरनेटको सञ्जाल विस्तार गर्ने कार्यले तीव्रता पाएको छ। आजको श्रृङ्खलामा हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर विशेष सामग्री प्रस्तुत गर्यौँ। हवस् त, आजलाई यति नै। आगामी हप्ता थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।